कलेजो बिग्रिछ कि रहन्छ भने पहिलो कुरा देखिने भनेको जन्डिस हो। सबैमा जन्डिसै हुन्छ भन्ने पनि हुँदैन, तर नर्मली कलेजोमा समस्या आयो भन्ने चाहिँ बुझिन्छ। प्यारासिटामोल अत्याधिक सेवन गर्यो भने पनि यसले कलेजोलाई निकै असर गर्छ। विषालु च्याउहरू थाहा नपाइकन खाँदाखेरि पनि लिभरलाई एक्कासी असर पर्ने हुन्छ। र यो आयुर्वेदिक औषधिहरू जुन चाहिँ पुष्टि नभएका तर मान्छेहरूले यत्तिकै ए यो खाए ठिक हुन्छ भनेर आफै स्वेच्छाले खाइराख्ने, लङ टर्म मलाई ग्यास्ट्रिक भयो भनेर गाउँतिर पाइने पातहरू, भोल्टाप्रेहरू पकाएर खाने ग्यास्ट्रिकको लागि, त्यस्तो गर्दा गर्दा लङ टर्ममा उहाँहरूको कलेजो सिरोसिस भएर लिभर ट्रान्सप्लान्ट गरेको उदाहरण धेरै छ। तपाईँलाई फ्याटी लिभर छ, म औषधि खाएर ठिक गर्छु भन्ने त्यो चाहिँ अलि भ्रम हो मेरो विचारमा। तपाईँ हिँड्नुपर्छ, दैनिक 30 मिनट जति, 1 घन्टा जति हिँड्न सक्नुभयो भने चाहिँ एकदमै राम्रो हुन्छ। कालो कफी खायो भने लिभरलाई अत्याधिक फाइदा गर्छ भन्ने नयाँ अध्ययनहरूले देखाएको छन्। टन्न खाएर सुतिहाल्ने बानी हुन्छ। कमसेकम 1-2 घन्टा अगाडि सुत्नुभन्दा अगाडि अर्ली डिनर गऱ्यो भने चाहिँ फ्याटी लिभरहरूबाट जोगिन सकिन्छ। नमस्ते, म डाक्टर प्रदेश सापकोटा, नेपाल मेडिसिटी अस्पतालको प्रमुख कलेजो प्रत्यारोपण सर्जन। हाम्रो नेपालको परिप्रेक्ष्यमा हेर्ने हो भने मदिरालाई व्यवस्थित तरिकाले बेचबिखन हुँदैन, जहाँ पनि इजिली होइन, जुन उमेर समूहकोले पनि इजिली किन्ने एक्सेस छ नेपालको हाम्रो सन्दर्भमा। सो अर्को कुरा भनेको हाम्रो चाडपर्वहरूमा इजिली एक्सेसिबल छ। यो अत्याधिक मदिरापानले गर्दाखेरि चाहिँ नेपालमा धेरैभन्दा धेरै बिरामीहरूको कलेजो बिग्रेको छ। यो I think एउटा प्रमुख कारण हो। र अन्य कारणहरूमा हेपाटाइटिस बि, हेपाटाइटिस सीको सङ्क्रमणले गर्दाखेरि हुने कलेजोको सिरोसिस र त्यसबाट आउने कम्प्लिकेसनहरू पनि प्रमुख छन्। र अहिले लेटेस्ट हाम्रो आधुनिक जीवनशैलीमा अत्याधिक मोटोपना पनि निकै प्रमुख कारण बनेको छ। यसले गर्दा पनि लिभर सिरोसिस हुने, नन अल्कोहोलिक लिभर सिरोसिस भनेर भन्छौँ हामी। प्रमुख लक्षण भनेको हामीले अब साधारणतया कसैलाई देखियो केही भयो, कलेजो बिग्रिछ कि रहन्छ भने पहिलो कुरा देखिने भनेको जन्डिस हो। सबैमा जन्डिसै हुन्छ भन्ने पनि हुँदैन, तर नर्मली कसैलाई जन्डिस भयो भने हामीले चाहिँ केही अज्युम गर्नुपर्छ, ल पक्कै पनि यो मान्छेको कलेजोमा समस्या आयो भन्ने चाहिँ बुझिन्छ, एक नम्बर भयो। र अरू कुराहरू त अब त्यसका कलेजो सिरोसिस हुँदैमा दुख्ने यो गर्ने भन्ने त हुँदैन, तर पनि बिस्तारै त्यो सिरोसिस अलि लामो समय भइसकेपछि त्यसको कम्प्लिकेसनहरू आउन थाल्छन्। पेटमा पानी जम्ने, जन्डिस हुने, मुखबाट रगत जाने, दिशाबाट रगत जाने, खुट्टाहरू सुन्निने, अनुहार पनि अलि कालो हुँदै आउने, बढी चिसो हुने, बढी निन्द्रा लाग्ने, यस्तो समस्याहरू हुन्छन् सिरोसिस भइसकेपछि जब त्यसका कम्प्लिकेसनहरू निस्कन थाल्छन्। धेरै सुनेको हुन्छ फ्याटी लिभर, फ्याटी लिभर जसको पनि होइन धेरै सुनेको। त्यस्तो बेलामा खासै अब दुखाइ पीडा भन्ने चाहिँ हुँदैन, तर कति मान्छेहरूको चाहिँ लिभर फङ्सन टेस्टहरू चाहिँ अलि डिरेन्ज भएको हुने अनि अल्ट्रासाउन्डमा गर्दाखेरि फ्याटी लिभर ग्रेड 1-2 देखिने त्यस्तो चाहिँ हुन्छ। हाम्रो जस्तो देशमा चाहिँ एकदम इजिली एक्सेसिबल छ औषधिहरू, जहाँ जसले पनि किन्न पाइन्छ। तर एकदम सामान्य औषधि हामीले सोच्ने हो भने सिटामोल, प्यारासिटामोल अत्याधिक सेवन गर्यो भने पनि यसले कलेजोलाई निकै असर गर्छ। अझ विदेशमा भन्ने हो भने त धेरै सिटामोलहरू किनेर एकैचोटि खाँदाखेरि एक्युट लिभर फेलियर हुने र त्यसको लागि कैयौँ गाइडलाइन्सहरू नै बनेका छन्। अरू कुराहरूमा चाहिँ यो विषालु च्याउहरू थाहा नपाइकन खाँदाखेरि पनि लिभरलाई एक्कासी असर पर्ने हुन्छ। र थाहा नभएका यो आयुर्वेदिक औषधिहरू जुन चाहिँ पुष्टि नभएका तर मान्छेहरूले यत्तिकै ए यो खाए ठिक हुन्छ भनेर आफै स्वेच्छाले खाइराख्ने लङ टर्म, त्यस्तो गर्दा पनि धेरै मान्छेको कलेजो सिरोसिस भएर म आफैले देखेको छु दुई तिनजना बिरामीहरू जो चाहिँ दैनिक रूपमा मलाई ग्यास्ट्रिक भयो भनेर गाउँतिर पाइने पातहरू, भोल्टाप्रेहरू पकाएर खाने ग्यास्ट्रिकको लागि, त्यस्तो गर्दा गर्दा लङ टर्ममा उहाँहरूको कलेजो सिरोसिस भएर लिभर ट्रान्सप्लान्ट गरेको उदाहरण धेरै छ। सो बेसिकली यिनै कमन कुराहरू हाम्रो देशमा छन्। पर केजी बडी वेट भनेर हरेक औषधिको स्ट्यान्डर्ड मापन हुन्छ, त्यस्तै सिटामोलको पनि छ, त्यही अनुसार मात्र खानुपर्ने हुन्छ। त्योभन्दा बढी अत्याधिक सिटामोल दुख्यो भनेर हरेक घन्टामा एउटा अथवा हरेक घन्टामा दुईवटा त्यो खानु भनेको अल्टिमेटली कलेजोलाई र समग्र जिउलाई नै हानि गर्ने हो। नयाँ अध्ययनहरूले देखाएको कुरा चाहिँ अब नयाँ नयाँ कालो कफी दिनमा एक ग्लास दुई ग्लास खायो भने लिभरलाई अत्याधिक फाइदा गर्छ भन्ने नयाँ अध्ययनहरूले देखाएको छन्। त्यस्तै गरी हिँड्नु चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ। तपाईँलाई फ्याटी लिभर छ, म औषधि खाएर ठिक गर्छु भन्ने त्यो चाहिँ अलि भ्रम हो मेरो विचारमा। तपाईँ हिँड्नुपर्छ, दैनिक 30 मिनट जति 1 घन्टा जति हिँड्न सक्नुभयो भने चाहिँ एकदमै राम्रो हुन्छ। लिभर हेल्थदेखि लिएर अरू हेल्थको लागि पनि समग्र रूपमा हिँडाइ एकदमै इम्पोर्टेन्ट हुन्छ। र अर्को लास्ट कुरा चाहिँ हामी नेपालीहरूको बानी अब बेलुका गएर घरमा काम गरेर कतै स्कुलबाट गएर टन्न खाएर सुतिहाल्ने बानी हुन्छ। त्यसलाई चाहिँ हामीले कमसेकम 1-2 घन्टा अगाडि सुत्नुभन्दा अगाडि खायो होइन, अनि अर्ली डिनर गऱ्यो भने चाहिँ फ्याटी लिभरहरू यो कुराहरूबाट जोगिन सकिन्छ। र भ्याक्सिनको कुराहरू त आइसकेको छ, अहिलेको नयाँ जेनेरेसनहरूले अब भ्याक्सिनहरू लिइराख्नु भएको छ। पुरानो मिडल एज र अलि हाम्रो अर्ली एजको मान्छेहरूलाई चाहिँ हेपाटाइटिस बी सीबाट धेरै सिरोसिस हुने छ, त्यो चाहिँ अब घट्दै पनि छ। र बेसिकल्ली यो नयाँ जीवन शैलीले मोटोपनलाई घटाउन र यो नन अल्कोहोलिक फ्याटी लिभर डिजिजलाई चाहिँ घटाउनको लागि चाहिँ टाइममा खाने, अलि अर्ली खाने, डिनर खाँदा बित्तिकै नसुत्ने, अनि बेलुका डिनरमा चाहिँ कार्बोहाइड्रेटको मात्रा चाहिँ थोरै कम गर्न सकियो भने liver health to be very good.